हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरको अनुग्रहले अर्को एउटा कार्यक्रमको साथमा अर्को एपिसोड लिएर म तपाईँको सामनेमा उपस्थित भएको छु। म निश्चय छु कि आजको परमेश्वरको वचनको सन्देशबाट हामी आशिषमय हुनेछौँ र परमेश्वरको अनुग्रह हामीमा रहनेछ। आजको सन्देशको निम्ति मैले एउटा बाइबलको भागलाई चुनेको छु। त्यहाँबाट सबैभन्दा पहिला दुईवटा बाइबलका पदहरू पढ्न चाहन्छु। यो हुनेछ मत्ती 26 अध्यायको 39 पद र 42 पद। यहाँ यसरी लेखिएको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। र 42 पदमा यसो लेखिएको छ, फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस् भनेर प्रभु येशूले परमेश्वर पितासँग यहाँ प्रार्थना गर्नुभयो। वास्तवमा भनौँ भने प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूको साथमा गत्समनीको बगैँचामा प्रार्थना गरिराख्नु भएको छ अनि चेलाहरूलाई भनिराख्नु भएको छ कि तिमीहरू मेरो लागि प्रार्थना गर, म पनि प्रार्थना गर्छु। अझ उहाँले के भन्नुभयो भने, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहाँ बस र मसँग जागा रहो भनेर प्रभु येशूले भन्नुभयो। र आजको हाम्रो विषय मनन गर्ने जो विषय छ त्यो चाहिँ हो परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पिउन दिनुभएको कचौरा। परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पिउन दिनुभएको कचौरा, the cup that God the Father gave his son the Lord Jesus Christ. र यो विषयमा आज हामी मनन गर्नेछौँ। भर्खरै मात्र हामीले पढ्यौँ मत्तीको 26 अध्यायको 39 पद र 42 पद। अनि त्यसबाट हामीलाई थाहा भयो कि प्रभु येशूले भन्नुभयो, हे पिता, यो कचौरा मबाट हट्न सक्छ भने हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस् भनेर प्रभु येशूले प्रार्थना गर्नुभयो। प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको पूर्व सन्ध्यामा जब उहाँ चेलाहरूसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो, परमेश्वर पितासँग प्रार्थना गर्नुभयो र भन्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। त्यही कुरा उहाँले फेरि पनि दोहोऱ्याएर भन्नुभयो, मेरा पिता, मैले यो कचौरा नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। प्रभु येशू ख्रीष्टले कुनै पनि काम गर्नुभन्दा अगाडि परमेश्वर पितासँग सोधेर गर्नुहुन्थ्यो र यहाँ पनि उहाँलाई एउटा कचौरा पिउन परेको छ। जुन कचौराको विषयमा आज हामी मनन गर्नेछौँ, त्यसको विषयमा परमेश्वर पितासँग उहाँले बातचित गर्नुभयो र भन्नुभयो, यदि यो कचौरा मैले नपी हुँदैन भनेदेखि तपाईँले आफ्नो इच्छालाई पुरा गर्नुहोस्। त्यसको अर्थ म यो कचौरा पिउन तयारी छु। परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई एउटा विशेष कचौरा पिउनको निम्ति स्वर्गबाट संसारमा पठाउनु भयो। त्यो कचौराभित्र जुन कुराहरू थिए त्यसलाई उहाँले पिउन पर्ने थियो। त्यो कचौराभित्र भएका कुराहरू प्रभु येशूले पिउन पर्ने थियो। त्यो प्रभु येशू ख्रीष्ट र परमेश्वर पितालाई राम्रोसँग थाहा थियो कि के कुरो त्यो कचौरामा थियो भनेर। यो कचौरा कुनै साधारण कचौरा थिएन जो येशूले पिउन लाग्नु भएको थियो। यो कचौरा असाधारण कचौरा थियो, जुन कचौरामा संसारभरि भएका सारा मानव जातिको पाप, श्राप, गरिबी र रोग मिसिएको थियो, लगायत अरू कुराहरू जो शैतानबाट आउँदछ, शैतानले ल्याउने बाधाहरू, विघ्नहरू, परीक्षाहरू, यो सबै पनि त्यो कचौरामा राखिएको थियो, मिसिएको थियो, जुन कचौरा प्रभु येशू ख्रीष्टले पिउन पर्ने थियो। यही कचौरा पिउनको निम्ति नै परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको थियो। पहिलो मानिस आदमलाई पनि परमेश्वरले एउटा कचौरा पिउन दिनुभएको थियो। त्यस कचौरामा आदम र हवाको निम्ति सबै असल कुराहरू परमेश्वरले राखिदिनु भएको थियो। स्वास्थ्य, प्रेम, ज्ञान, बुद्धि, धन, सम्पत्ति, अधिकार, धार्मिकता, अनन्त जीवन लगायतका सम्पूर्ण महिमापूर्ण कुराहरूले, थोकहरूले आदमले पिउने कचौरा भरिएको थियो। अनि त्यो कचौरा आदम र हव्वा, जसलाई हामी आदि मानव भन्छौँ, उनीहरूले पिउन पर्ने थियो। अनि पिइराखेका पनि थिए, पिउन सक्थे, उनीहरूले उपभोग गर्न सक्थे। तर जब उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे तब ती सबै कुराहरू उनीहरूबाट खोसिए। यति मात्र होइन, पापले उनीहरूलाई आफ्ना परमेश्वर पिताबाट अलग गरिदियो। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यो अति नै तितो र भयङ्कर विषले भरिएको प्याला वा कचौरा पिउन पर्यो र उहाँले त्यो कचौरा पिउँदा खुसीसँग पिउनु भयो। परमेश्वरलाई सोध्नु भयो पहिले, अनि उहाँले खुसीसँग त्यो कचौरा पिउनु भयो। अब हामी मनन गरौँ कि यो कचौरामा के के कुराहरू थिए त। सबै कुरो आज म तपाईँलाई भन्ने मसँग समय हुँदैन, तर केही कुराहरू म तपाईँको सामनेमा ल्याउन चाहन्छु। सबैभन्दा पहिलो कुरो अथवा आजको निम्ति मैले ल्याएको पहिलो बुँदा चाहिँ येशूले पिउनु भएको कचौरामा सम्पूर्ण मानव जातिको पाप थियो। येशूले जुन कचौरा पिउनु भयो त्यो कचौरा सायद बाहिरबाट कसैले देखेको थिएन के थियो भनेर, तर परमेश्वरले त्यो कचौरामा जुन कुरो हाल्नु भएको थियो अथवा राख्नु भएको थियो त्यो चाहिँ मानिस जातिको पाप थियो, जुन पापबाट मानिसहरूले छुटकारा पाउनु पर्थ्यो, उद्धार पाउन पर्थ्यो। र प्रभु येशू ख्रीष्टले त्यो कचौरा पिउनु भएको कुरा यहाँनिर हामी पाउँछौँ। पवित्र बाइबलको रोमी 3 अध्यायको 23 पदमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। एकजना पनि धर्मी छैन अनि कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्। र त्यो पापको ज्याला रोमी 6 अध्यायको 23 पदमा लेखेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। त्यो पाप, जुन पाप हामीमा थियो, त्यो पापको प्याला यदि प्रभु येशू ख्रीष्टले नपिउनु भएको भए, त्यो कचौरा उहाँले नपिउनु भएको भएदेखि हामी मृत्युमा जाने थियौँ। त्यो शारीरिक मृत्यु होइन, त्यो अनन्तको मृत्यु, जसलाई हामी नरक कुण्डको दण्ड भन्छौँ, जहाँबाट कहिल्यै पनि कोही मानिस निक्लिन सक्दैन, उम्किन सक्दैन। त्यो दण्डको भागीदार तपाईँ र म हुनु पर्थ्यो। तर प्रभु येशू ख्रीष्टले बडो खुसीसँग तपाईँ र मेरो लागि त्यो पापको दण्ड भोगिदिनु भयो, पापको प्यालालाई पिदिनु भयो। यूहन्नाको 3 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। त्यसको अर्थ के हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले हामी सबैको पापको प्यालालाई पिउनु भएको छ। आज तपाईँ खुसी हुन सक्नुहुन्छ, आज तपाईँ रमाउन सक्नुहुन्छ, किनभने तपाईँको आफ्नै पापको कारणले तपाईँ अनन्तको नरकमा जानु पर्दैन, किनभने येशू ख्रीष्टले तपाईँको पापको प्याला पिउनु भएको छ। जब उहाँ क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो, शिरमा काँडाको मुकुट उहाँको थियो, हात र खुट्टामा किलाले ठोकेका थिए, भालाले कोखामा हिर्काइएको थियो, घोचिएको थियो, अनि शरीरको सारा रगत बगाएर तपाईँ र मेरो पाप उहाँले धोइदिनु भएको छ। उहाँले त्यो प्यालालाई, पापको प्यालालाई पिउनु भएको छ। येशू जो हुनुहुन्छ उहाँ आफै हाम्रो पापको निम्ति पाप बन्नुभयो। तपाईँ र मेरो लागि उहाँ पाप बनेर हामीलाई धार्मिकता बनाउनु भयो। हामी अधर्मी थियौँ, हामी पापी थियौँ, हामी परमेश्वर विहीन थियौँ, परमेश्वर रहित थियौँ, जीवन हामीमा थिएन। तर प्रभु येशू ख्रीष्टले जब त्यो पापको प्यालालाई पिउनु भयो, तपाईँ र मेरो निम्ति हामी पापबाट छुटकारा पाउन सक्छौँ। र 2 कोरिन्थी 5 अध्यायको 21 पदमा लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो खातिर पाप बन्नुभयो। जसले पाप चिन्नुहुन्न थियो, जसले कहिल्यै पनि पाप गर्नु भएन, तर हाम्रो पापको प्याला जो हामीले पिउनु पर्थ्यो त्यो उहाँ आफैले पिदिनु भयो र उहाँले हामीलाई परमेश्वरको धार्मिकता बनाउनु भयो। धर्मी मात्रै बनाउनु भएन, तर जसरी उहाँ धर्मी हुनुहुन्छ, धार्मिकता हुनुहुन्छ, त्यही धार्मिकता उहाँले हामीलाई दिनुभएर हामी परमेश्वरका धार्मिकता हुन पाएका छौँ। 2 कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ, हेर नयाँ आएको छ, नयाँ भएको छ। आज प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको प्याला पिउनु भएको कारणले गर्दाखेरि पाप अब बितेर गएको छ। जब तपाईँको जीवनमा प्रभु येशू ख्रीष्ट आउनु भएको छ, तपाईँको जीवनमा राज गर्नुभएको छ, तपाईँले प्रभु येशूलाई आफ्नो उद्धारकर्ता भनेर ग्रहण गर्नुभएको छ भनेदेखि प्रभु येशू ख्रीष्टको धार्मिकता तपाईँ कहाँ आएको छ र पुराना कुराहरू सबै बितिगएका छन्, हेर अब नयाँ भएको छ। तपाईँको जीवन नयाँ भएको छ, तपाईँको अनुभव नयाँ भएको छ, तपाईँ स्वर्ग जान योग्यको व्यक्ति हुनुहुन्छ, किनभने तपाईँको पापको प्याला प्रभु येशू ख्रीष्टले पिइदिनु भएको छ। त्यसको लागि उहाँ स्वर्गबाट आउनुभएको। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखिएको छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँका पुत्र भनेको परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले तपाईँ र ममा भएको सबै पापबाट हामीलाई शुद्ध पार्छ, किनभने हाम्रो पाप प्रभु येशू ख्रीष्टले पिइदिनु भएको छ। त्यो पापको प्याला, जुन प्याला तपाईँ र मैले पिउनु पर्थ्यो अथवा हामी नरकको भागीदार हुनु पर्थ्यो, तर प्रभु येशू ख्रीष्टले पापको प्याला पिइदिनु भएको कारणले गर्दा अब तपाईँ र म नरकको भागीदार हुनु पर्दैन। यति मात्रै हो कि तपाईँ र मैले आफ्नो पाप प्रभु येशूको नाउँमा मानिलिनुपर्छ। उहाँले तपाईँ र मेरो पापलाई धोएर हामीलाई शुद्ध पार्नुहुनेछ र स्वर्ग राज्यको भागीदार बनाउनु हुनेछ। अनि मलाई थाहा छ, मलाई सुन्दै गर्नुहुने, हेर्दै गर्नुहुने तपाईँ धेरैको पाप प्रभु येशूले क्षमा गरी दिनुभएको छ। यदि तपाईँ कोही हुनुहुन्छ प्रभु येशूलाई अहिलेसम्म चिन्नु भएको छैन भनेदेखि तपाईँले येशूलाई चिन्नुहोस्, किनभने तपाईँले बोकिराख्नु भएको त्यो गह्रौँ भारी, पापको भारीलाई प्रभु येशू ख्रीष्टले बोकिदिनु भएको छ। त्यो पापको प्यालालाई पिउनु भएको छ तपाईँको लागि र मेरो लागि। आजको लागि म दोस्रो बुँदा तपाईँको सामनेमा ल्याउँदैछु। दोस्रो बुँदामा चाहिँ प्रभु येशू ख्रीष्टले पिउनु भएको कचौरामा हामी सबैको श्राप थियो। श्राप जुन कुरा हामी चाहँदैनौँ, कसैले श्राप दियो भने हामी त्यो मन पराउँदैनौँ। सायद हामी आफै चाहिँ कसैलाई श्राप दिन्छौँ होला, त्यसको नोक्सानी होस् हानि होस् भनेर। तर श्रापको विषयमा पवित्र बाइबलमा लेखिएको छ कि प्रभु येशू ख्रीष्टले पिउनु भएको कचौरामा हामी सबैको श्राप थियो। गलाती 3 अध्यायको 13 पदमा लेखेको छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। प्रभु येशू त्यो काठको क्रुसमा झुन्डिनु भयो, उहाँका हात र खुट्टामा किला ठोकिए, उहाँको शिरमा काँडाको मुकुट लगाइयो, उहाँको कोखामा भालाले घोचियो अनि उहाँले आफ्नो शरीरबाट सबै रगत बगाउनु भयो। काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। अनि तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्ट श्रापित हुनुभयो। म श्रापित हुनुपर्ने, तपाईँ श्रापित हुनुपर्ने, मानव जाति श्रापित हुनुपर्ने, अथवा अर्को शब्दमा मैले भनौँ भनेदेखि हामी श्रापित छौँ, तर हाम्रो श्राप प्रभु येशू ख्रीष्टले पिइदिनु भएको छ। जब उहाँ क्रुसमा चढ्नुभयो, उहाँले त्यो प्याला, श्रापको प्यालालाई पनि पिउनु भएको छ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति श्राप बनिनु भयो। तपाईँ र मैले त्यो कुरोलाई जान्नुपर्छ र उहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। हामीमा भएको श्रापलाई उहाँले क्रुसमा किला ठोकिदिनु भयो। पवित्र बाइबलको कलस्सीको 2 अध्यायको 14 पदमा लेखिएको छ, र हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। हाम्रो श्रापलाई, हाम्रो पापलाई उहाँले रद्द गरिदिनु भयो, क्रुसमा किला ठोकिदिनु भयो। जब उहाँ क्रुसमा चढ्नुभयो, उहाँले हाम्रो श्रापलाई पनि पिउनुभयो, लिनुभयो र हामीलाई श्रापबाट मुक्त गर्नुहुन्छ। पवित्र बाइबलमा मलाकी 3:9 पदमा लेखेको छ, श्राप परेर तिमीहरू श्रापित भयो। श्राप परेर तपाईँ र म श्रापित भएका मानिसहरू हौँ, तर उहाँले हाम्रो श्राप पनि पिइदिनु भएको छ र हाम्रो श्रापबाट हामीलाई छुटकारा दिनुभएको छ। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले परमेश्वरलाई नचिनेको कारणले गर्दा तपाईँ र मैले परमेश्वरलाई लुटिरहेका छौँ। हामीले गर्नुपर्ने काम नगरेकोले गर्दा हामीले परमेश्वरलाई लुटिरहेको अवस्थामा छौँ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्छ भनेदेखि कतिवटा कुरोमा सायद दशमांश र भेटीहरूमा पनि तपाईँ र मैले सायद परमेश्वरलाई लुटिरहेका छौँ। परमेश्वर भन्नुहुन्छ, तिमीहरू श्राप परेर श्रापित भएका छौ, किनभने तिमीहरू मलाई लुट्छौ। यसैले गर्दा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो श्रापलाई बोक्नु भएको छ भन्ने कुरो तपाईँ र मैले आज जान्नुपर्छ। आजको लागि मैले ल्याएको तेस्रो बुँदा छ, प्रभु येशूले पिउनु भएको कचौरामा हामी सबैको गरिबी थियो। हामी सबैको गरिबी थियो। हामी गरिब छौँ। हुनसक्छ तपाईँ धनी हुनुहुन्छ, तपाईँलाई खानको खाँचो छैन, लाउनको खाँचो छैन, सबै सुविधा तपाईँमा छ, तर र पनि तपाईँले सोच्नुपर्ने कुरो के छ भनेदेखि तपाईँ गरिब हुनुहुन्छ, आत्मामा गरिब हुनुहुन्छ, तपाईँ आँखाको अपाङ्ग हुनुहुन्छ, कानको अपाङ्ग हुनुहुन्छ, तपाईँ खुट्टाको हातको अपाङ्ग हुनुहुन्छ। किन? किनभनेदेखि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन। तपाईँ र मेरो गरिबी प्रभु येशू ख्रीष्टले बोकिदिनु भएको छ। तपाईँ शरीरमा जतिसुकै धनी भए पनि आत्मामा गरिब हुन सम्भव छ, हुनुहुन्छ। यसले गर्दा प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ भने तपाईँ र मेरो गरिबीको प्याला, गरिबीको कचौरालाई पनि पिइदिनु भएको छ। पवित्र बाइबलको 2 कोरिन्थी 8:9 पदमा लेखिएको छ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमी धनी हुन सक। तपाईँ धनी हुनका लागि प्रकाशको पुस्तकमा लेखिएको छ, प्रभु येशूले भन्नुभयो, धनी हुनका लागि मबाट त्यो सुन तिमीले किन, तिम्रो आँखा चकिलो हुनका लागि आँखामा लाउने गाजल तिमीले ल्याऊ मबाट। त्यो ईश्वरीय कुरा हो, स्वर्गीय कुरा हो, आत्मिक आशिषहरू हो जो परमेश्वरबाट तपाईँले लिन सक्नुहुन्छ। उहाँ धनी हुनुहुन्थ्यो तर पनि उहाँ धनी भएर पनि हाम्रो निम्ति गरिब बन्नु भएर हाम्रो सबै गरिबीबाट हामी छुटकारा पाउन सक्छौँ। तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आज तपाईँ शरीरमै पनि यदि तपाईँ धनी हुनुहुन्छ, तपाईँमा खाना लाउनको लागि दुःख छ, कष्ट छ, छोराछोरी पढाउनका लागि, व्यवसाय गर्नका लागि भने प्रभु येशूले तपाईँलाई शारीरिक रूपमा, भौतिक रूपमा पनि आशिष दिनुहुन्छ। तर त्योभन्दा पनि आत्मिक रूपमा तपाईँ गरिब हुनुहुन्छ भने तपाईँको पापहरूलाई धोएर अथवा उहाँले त्यो पिउनु भएको प्यालामा जो पाप उहाँले पिइसक्नु भएको छ त्यसबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ उहाँले। र तपाईँको गरिबीलाई पनि उहाँले पिइदिनु भएको छ। मेरो पनि गरिबीलाई उहाँले पिइदिनु भएको छ। उहाँले आफैलाई रित्ताउनु भएर कमाराको रूप लिनुभयो। उहाँ आफै गरिब बन्नुभयो। पवित्र बाइबलको फिलिपी 2 अध्यायको 6 र 7 पदमा लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। उहाँ मानिस भएर जन्मिनु भयो। तपाईँ र मेरो लागि आफैलाई उहाँले रित्याउनु भयो अनि कमाराको रूप धारण गर्नुभयो र मानिस भएर आउनुभयो। स्वर्गबाट, स्वर्गको सबै सुखमय धाम छोडेर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँको पापलाई पिउनका लागि, तपाईँको श्रापलाई पिउनका लागि अनि तपाईँको गरिबीलाई पिउनका लागि उहाँ मानिस भएर यो संसारमा आउनुभएको। आज यदि तपाईँले प्रभु येशूले तपाईँको निम्ति गर्नुभएको काम कुरो बुझ्नु भएको छैन भने तपाईँको निम्ति त्यो पापको प्याला, श्रापको प्याला, गरिबीको प्याला पिइदिनु भएको छ भन्ने कुरो तपाईँलाई निश्चय छैन भनेदेखि तपाईँले आज नै प्रभु येशूको खोजी गर्नुहोस्। पाउनु भएको छैन, भेट्नु भएको छैन, उहाँ को हुनुहुन्छ भनेर तपाईँलाई थाहा छैन भनेदेखि येशूको खोजी तपाईँले गर्नुहोस्। उहाँले तपाईँको सबै परिस्थितिमा साथ दिनका लागि, तपाईँमा भएको सबै खराब कुराहरूबाट तपाईँलाई छुटकारा दिनका लागि उहाँ तपाईँ र मेरो लागि स्वर्गलाई छोडेर आफैलाई रित्याइकन यो संसारमा आउनुभएको छ। आजको निम्ति चौथो बुँदा मैले ल्याएको छु, प्रभु येशू ख्रीष्टले पिउनु भएको कचौरामा रोग थियो। प्रभु येशूले जुन कचौरा पिउनु भयो नि, जुन कचौरा पिउनका लागि परमेश्वर पिताले प्रभु येशूलाई पठाउनु भएको थियो, त्यो कचौरामा तपाईँ र मेरो रोग पनि मिसिएको थियो। र पवित्र बाइबलको यशायाह 53 अध्यायको 4 देखि 6 पदमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तरै पनि हामीले मेरो लागि भनेर सोचेनौँ। के गर्यौँ? उसले सायद आफ्नो लागि भोग्यो भनेर सोच्यो, तर वास्तविकता चाहिँ त्यो होइन। उहाँले जति दुःख भोग्नुभयो, जति कष्ट सहनुभयो, जति कुटाइ उहाँमाथि पर्यो, जति थुकाइ उहाँमाथि पर्यो, जति दुःख उहाँले सहनुभयो, त्यो सबै तपाईँ र मेरो लागि हो। 5 पदमा लेखेको छ, तर उता हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। प्रिय मित्र, जसले मलाई हेरिराख्नु भएको छ र मलाई सुनिराख्नु भएको छ, तपाईँ रोग बिमारले ग्रस्त हुनुहुन्छ, तपाईँ दुःख कष्टमा जीवन बिताइराख्नु भएको छ। तपाईँ र मैले यो कुरो जानौँ कि प्रभु येशू ख्रीष्टले खाएको कोर्राको चोटले तपाईँ र म निको भएका छौँ। लेखेको छ, उसको कोर्राको चोटले हामी निको भयौँ। निको हुन्छौँ मात्रै होइन। आज तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँले विश्वास गर्नुहोस्, म निको हुन्छु। येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले म निको हुन्छु। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु। परमेश्वर बुवा जसले तपाईँ र मलाई आफ्नै हातले बनाउनु भएको छ, जसले तपाईँ र मलाई आफ्नै हत्केलामा राख्नु भएको छ, उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमाथि हाम्रा सबै अधर्मको भार हालिदिनु भयो, लादिदिनु भयो। अनि त प्रभु येशूले मत्तीको पुस्तकमा हामी पढ्छौँ, उहाँले भन्नुभयो, हे सबै बोझले दबिएका हो, म कहाँ आओ र मेरो जुवा बोक, मेरो जुवा हलुङ छ, मेरो जुवा सजिलो छ, अनि तिमीहरू विश्राम पाउनेछौ। तपाईँ र म पापको भारले थिचिएका छौँ, श्रापको भारले थिचिएका छौँ, रोगको भारले थिचिएका छौँ, गरिबीको भारले थिचिएका छौँ। तर प्रभु येशू ख्रीष्टले त्यो सबैबाट तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ र उहाँलाई सहायता माग्नुहुन्छ। लेखेको छ, उहाँको कोराको चोटले हामी निको भयौँ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी सबैले हरेकले आफ्नै बाटोतिर लागेका छौँ। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। परमेश्वरले हामी सबैको अधर्म प्रभु येशू ख्रीष्टमाथि हालिदिनु भयो। त्यो कचौरा जुन उहाँले पिउनु भयो, त्यो कचौरामा सबै हाम्रो भार परमेश्वर पिताले प्रभु येशूमा हालिदिनु भयो। हाम्रो पाप र रोग उहाँले पिउनु भएको छ। पहिलो पत्रुस 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भनेर भनिएको छ। उहाँले तपाईँ र मेरो पाप र रोग एकैचोटि बोक्नु भएको छ। उहाँ जब क्रुसमा टाँगिनु भयो, उहाँले तपाईँको पापलाई र रोगलाई एकैचोटि बोक्नु भएको छ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूमा तिमीहरू निको भयो। अघि नै हामीले यशायामा पनि हेऱ्यौँ कि उहाँकै चोटहरूमा हामी निको भएका छौँ, उहाँको कोराको चोटले हामी निको भएका छौँ। यसैले गर्दा प्रभु येशू ख्रीष्टले जुन प्याला पिउनु भएको छ, त्यो प्याला चाहिँ यस्तो खालको एउटा प्याला हो जुन प्यालामा परमेश्वरले हामी सबैको अधर्म हालिदिनु भयो, हाम्रो रोग हालिदिनु भएको थियो, हाम्रो शराप, हामीलाई परेको शराप त्यो कचौरामा थियो जुन चाहिँ प्रभु येशू ख्रीष्टले पिउनु भयो। यसैले गर्दा येशू ख्रीष्टलाई नचिन्नु भएकाहरू तपाईँ जो जति हुनुहुन्छ, येशूलाई ग्रहण गर्नुहोस्, येशूलाई चिन्नुहोस्, येशूलाई पाउनुहोस्। अनि प्रभु येशूलाई चिन्नु भएकाहरू उहाँको पछि पछि हिँड्नुहोस्, उहाँ सँगसँगै हिँड्नुहोस्, उहाँलाई खुसी पार्नुहोस्। येशूले पिउनु भएको कचौराले गर्दा हामीलाई पूर्ण रूपले स्वतन्त्र पार्छ। त्यो कचौरा, जुन कचौरा प्रभु येशूले पिउनु भयो तपाईँ र मेरो लागि, त्यसको कारणले गर्दा तपाईँ र मलाई पूर्ण रूपले स्वतन्त्र पार्छ। यूहन्नाको 8 अध्यायको 31 र 32 पदमा प्रभु येशूले भन्नुभयो, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेलाहरू हो। तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यो सत्य जो आज हामीले सुनेका छौँ, परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पिउन दिनुभएको कचौरा, जुन कचौरा पिउनका लागि प्रभु येशूलाई परमेश्वरले संसारमा पठाउनु भयो मानिसको रूप लिएर, त्यो कचौरा पिउनु भएको सत्य कुरालाई तपाईँ र मैले बुझ्यौँ भनेदेखि हामी पूर्ण रूपले स्वतन्त्र हुने छौँ अनि हुन्छौँ, त्यसमा कुनै पनि शङ्का छैन। परमेश्वरले येशूलाई, आफ्नो पुत्र येशू ख्रीष्टलाई पिउन दिनुभएको कचौरा, the cup that God the Father gave his son the Lord Jesus Christ to drink. त्यो कचौराको विषयमा, त्यो कपको विषयमा आज हामीले मनन गरेका छौँ। प्रभु येशूले भन्नुभयो, यो कचौरा मैले नपिकन हुँदैन भनेदेखि पिता तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस्। अनि प्रभु येशूले त्यसलाई डिनाइ गर्नु भएन, त्यसलाई इन्कार गर्नु भएन, म पिउँदै पिउँदैन उहाँले भन्नु भएन, तर त्यो कचौरा उहाँले पिउनु भयो। तपाईँको र मेरो पापको कचौरा, जुन कचौरामा तपाईँ र मेरो पाप थियो, त्यो उहाँले पिउनु भयो। त्यति मात्र होइन, उहाँले तपाईँ र मेरो श्राप, हामी जो श्रापित भएका थियौँ, हाम्रो श्रापलाई पनि उहाँले पिउनु भयो। त्यति मात्रै पनि होइन, उहाँले तपाईँ र मेरो गरिबीलाई पिउनु भयो र तपाईँ र मेरो रोगलाई पनि उहाँले पिउनु भएको छ। यो चारवटा कुराहरू मैले तपाईँको सामनेमा ल्याएँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् कि उहाँले तपाईँलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ, पूर्ण स्वतन्त्रता दिनुहुन्छ। किनभने उहाँले नै भन्नुभयो, यदि तिमीहरूले सत्य के हो सो जान्यौ भनेदेखि तिमीहरू पूर्ण स्वतन्त्र हुनेछौ, पूर्ण स्वतन्त्र हुनेछौ। यो सत्य कुरालाई हामी जानौँ र उहाँलाई पछ्याउँ, उहाँको पछि लागौँ। हामी पापबाट छुटकारा पाऊँ, रोगबाट, शराबबाट, गरिबीबाट, सबै कुराबाट छुटकारा पाएर परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्न सक्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। अर्को एपिसोडमा म फेरि तपाईँसँग भेट गर्नेछु। तपाईँबाट म बिदा हुन चाहन्छु। परमेश्वरको अनुग्रह, शान्ति र आशिष तपाईँमा सदैव बनिरहोस्। जय मसीह।